परमेश्वरलाई धन्यवाद भएको होस्। आज हाम्रो बिचमा हुनुहुन्छ चितवनबाट पास्टर निराजनजी हुनुहुन्छ र म उहाँलाई आज हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई धेरै स्वागत छ।
धन्यवाद।
हामीले चाहिँ आदरणीय पास्टर निराजन ज्यूसँग मैले चाहिँ धेरै वर्षदेखि चाहिँ यसरी भलाकुसारी गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका उहाँसँग पाएँ र उहाँसँग सिक्ने मौका पाउँदा पाउँदै आज चाहिँ एकदमै त्यो समय मिलेर है ठ्याक्कै उहाँ पनि उहाँ र मेरो ठ्याक्कै त्यो समय मिल्यो र उहाँलाई चाहिँ मैले चाहिँ सानो निम्तो गरेको थिएँ, हजुरको सानो टेस्टमनी सेयर गरिदिनुहोस् न, ताकि धेरै मान्छेहरूले तपाईँको टेस्टमनीबाट विश्वास गर्न सक्नुभएको होस् भनेर चाहिँ अनि मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र उहाँले आफ्नो बिजी सेड्युलबाट पनि उहाँले मेरो निमन्त्रणालाई स्वीकार गर्नुभयो अनि त्यसको लागि म धेरै आभारी छु। अनि हामीले बाइबलमा हेर्छौँ भनेपछि परमेश्वरले बाइबलमा भन्नुभएको छ, हामीले पढ्दाखेरि पाउँछौँ कि पुरानो करारमा तिमीहरूलाई चाहिँ मैले तिम्रो आमाको गर्भमा रच्नु अघि है, आमाको गर्भमा रच्नु अघि नै मैले तिमीहरूलाई चुनेको थिएँ भनेर बाइबलमा हामीले पाउँदछौँ। र त्यही कुरालाई हामीले निहालेर हेर्दाखेरि कति धेरै मानिसहरूले चाहिँ अनि धेरै अर्लीमा परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने कतिजनाले चाहिँ यौन अवस्थामा आएर विश्वास गर्नुहुन्छ। अनि आज त्यही कुरालाई हामी हाम्रो आदरणीय पास्टर निराजनज्यूबाट सुन्नेछौँ। उहाँले कस्तो समयमा परमेश्वरलाई विश्वास गर्नुभयो, कुन मोडले, कुन टर्निङ पोइन्टले उहाँलाई परमेश्वरमा चाहिँ विश्वास गर्नको लागि उत्साह दियो, त्यो कुरा आज उहाँबाट हामी सुन्नेछौँ। हुन्छ, तपाईँलाई धेरै धेरै स्वागत छ। र म चाहिँ हाम्रो दर्शकहरूलाई केही कुराहरू तपाईँको आफ्नो जीवनबाट तपाईँले कसरी परमेश्वरलाई पाउनुभयो त्यो कुराहरू सेयर गरिदिनुहोस्।
हुन्छ, सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद, साथसाथै तपाईँ सञ्चालकज्यूलाई पनि धन्यवाद। जति पनि दर्शकहरू हुनुहुन्छ हामीलाई सुन्नुहुने, उहाँहरूलाई मेरो तर्फबाट ख्रिस्टीय अभिवादन र जयमसीह गर्न चाहे। सर्वप्रथम यो समयको निम्ति म एकदम तपाईँप्रति आभारी छु। तपाईँले विगत लामो समयदेखि नै मलाई एउटा तपाईँले आएर तपाईँको गवाही, तपाईँको मेसेज दिनुपर्छ, जुन मेसेजले गर्दाखेरि कसैको जीवनमा टेवा पुगोस् भन्ने हेतुले। कस्तो टेवा भन्दाखेरि अहिले संसारमा हेर्ने हो भने मान्छेहरू आफआफ्नै तरिकाले चलिरहेका छन्, हिँडिरहेका छन्। त्यो हिँड्ने चल्ने दौरानमा चाहिँ परमेश्वरको प्रेमलाई कहीँ कतै भुल्न पुग्छन्। त्यतिखेर भुल्न पुगेको अवस्थामा यदि मेरो मेसेजले अथवा कसैको मेसेजले, मेरो जीवन गवाहीले उहाँहरूको जीवनमा सानो टेवा पुग्छ भने किन नबाँड्ने भन्ने मलाई धेरै समयदेखि लागेको थियो। तपाईँलाई धेरै धन्यवाद, तपाईँले असल काम गर्नुभएको छ, यो कामको निम्ति धन्यवाद। यसरी संवाद गर्दाखेरि एउटा आत्मीयता पनि बढिन्छ र साथसाथै एउटा असल प्रचार पनि समाजमा प्रसारण हुन्छ। यसको निम्ति म एकदम कृतज्ञता छु। परमेश्वरको आशिषले एकदम आशिष दिनुभएको छ उहाँले। उहाँको आशिषले गर्दाखेरि चाहिँ म जस खुसी छु, एउटा सुखी परिवार दिनुभएको छ, त्यसको निम्ति धन्यवाद परमेश्वरलाई। र तपाईँहरूलाई आज मेरो विगतको गवाहीबाट चाहिँ यदि मेरो विगतको गवाहीले तपाईँको जीवनमा, यदि कसैको जीवनमा एउटा पोजिटिभ सकारात्मक परमेश्वरप्रतिको प्रेम, तपाईँहरूको त्यो परमेश्वरको जुन श्रद्धा छ, जुन भक्ति छ, त्यो भक्तिमा अझ मेरो गवाहीले चाहिँ तपाईँहरूलाई एक खुट्किलो माथि सर्न टेवा पुग्नेछ भनेर चाहिँ मैले आशा गरेको छु। र आजभन्दा 3.5 वर्ष अगाडि चाहिँ म यहाँ पढ्न आएको हो। अनि मेरो विगत लामो छ। अगाडि बढाउनुभन्दा अगाडि म विगतबाट चाहिँ मेरो कुराहरूलाई खोल्न चाहन्छु। म सायद 3-4 वर्षको उमेर हुँदाखेरि मेरो मम्मी बाबाले चाहिँ क्रिस्टलाई चाहिँ एक्सेप्ट गर्नुभएको हो, परमेश्वरलाई चाहिँ चिन्नु भएको हो। र त्यतिखेर हाम्रो जीवन असलै चलिरहेको थियो, राम्रै चलिरहेको थियो। मैले पनि सङ्गति जाने, प्रभुलाई आराधना दिने काम गर्थेँ। तर बिचमा यस्तो टर्निङ पोइन्ट आयो, त्यो टर्निङ पोइन्टले चाहिँ परमेश्वरको प्रेमदेखि चाहिँ मलाई एकदम पर सार्यो र म धेरै पर पुग्न पुगेँ। त्यो टर्निङ पोइन्टको कारण के थियो भन्दाखेरि म पढ्दै जाँदाखेरि, म खेल्दै जाँदाखेरि, मेरो स्कुल लाइफमा हुँदाखेरि मैले कुलतमा फसेको साथीहरूसँग सङ्गत गर्न पुगेको छु। उहाँहरूले गाँजा, चुरोट, रक्सीहरू खानुहुन्थ्यो। बेसिकली प्राय गरेर मान्छेहरूले कुलतमा फस्दाखेरि चुरोटबाट सुरु गर्ने गर्छ, तर मेरो यात्रा चाहिँ चुरोटबाट नभएर एउटा गाँजाबाट, एकैचोटि गाँजाबाट चाहिँ सुरु भयो, गाँजाबाट सुरु भयो। त्यसरी चाहिँ म साथीहरूको सङ्गत लागेर चाहिँ नमजासँग फसेँ, बिग्रिन पुगेँ। मम्मी बाबाले एकदम चिन्ता गर्नुहुन्थ्यो, मेरो छोरो जो चाहिँ परमेश्वरको छोरो हो, मेरो मात्र छोरो नभएर परमेश्वरको पनि छोरो हो। मम्मी बाबामा उहाँहरूलाई के जिम्मा हुन्छ भन्दाखेरि छोराछोरीलाई कदको साथसाथै आत्मिकतामा पनि बढाउनु पर्ने एउटा ठुलो जिम्मा हुन्छ। अनि त्यो जिम्माबाट उहाँ बिस्तारै खस्किँदै गएको देख्नु हुँदाखेरि उहाँ मनमनै तडपिनुहुन्थ्यो र प्रार्थना पनि गर्नुहुन्थ्यो। तर म भने आफ्नै सुरमा थिएँ, तालमा थिएँ। मम्मी बाबाले मलाई एकदम जोड गर्नुहुन्थ्यो, फोकस गर्नुहुन्थ्यो, छोरो बाबु हाम्रो जीवन यो होइन, हाम्रो जीवन यस्तो खालको होइन, यो संसारिक जीवन हो, संसारको मान्छेहरूले गर्ने जीवन हो, यो जीवनले हामीलाई अनन्तताको घर लाँदैन भनेर मम्मी बाबाले एकदम भन्नुहुन्थ्यो। तर पनि मलाई त्यो नसाले यति डुबाएको थियो कि नसाको कारणले गर्दाखेरि मम्मी बाबाको कुरालाई मैले रत्तीभर पनि मतलब गरेको थिएन। र त्यही दौरानमा त्यतिखेर इन्डिया जाने ट्रेनिङ थियो, ट्रेन्डिङ थियो इन्डिया जाने। अब साथीभाइहरू जान थाले, मलाई पनि रमाइलो लाग्न थाल्यो। जान्छु, पैसा कमाउँछु, मम्मी बाबालाई पाल्छु भन्ने हिसाबले नभएर त्यहाँ गएर मोज गर्छु भन्ने हिसाबले चाहिँ म साथीभाइहरूको हुटुटीमा, ट्रेन्डिङको हुटुटीमा म इन्डिया पुगेँ। र त्यहाँ मैले मेरो जीवन यस्तो बदतर बनाएँ। त्यहाँ गएर गाँजा मात्र नभएर गाँजा, रक्सी, भोला, ट्याब्लेट, जति पनि नसा दिने कुराहरू छ ती कुराहरू मैले अप्नाउन पुगेँ। म यस्तो मोडसम्म पुगेँ कि नसा बढी भएर म मेबी दुई तिनचोटि म लडेँ, म ओभरडोज भएर लड्न पुगेँ। तर म ओभरडोज भएको कारणले गर्दाखेरि मैले आफ्नो जीवन प्राण चाहिँ गुमाउन पुगेन। त्यहाँ there is something, त्यहाँ केही थियो होला है। मान्छे प्राय गरेर ओभरडोजको कारणले गर्दाखेरि मर्छन्, उनीहरूले आफ्नो जीवनदेखि हात धुन पुग्छन्, तर म चाहिँ मर्न पुगेन अथवा मैले मेरो जीवन चाहिँ गुमाएन। त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह थियो है। अहिले म बुझ्दाखेरि त्यहाँ परमेश्वरको अनुग्रह थियो भनेर भन्न चाहन्छु। र त्यसरी जीवनयापन गर्दै थियो, खाँदै थियो, गर्दै थियो। तर मेरो लागि मेरो घरको शुभचिन्तक भनेको मेरो मम्मी बाबा, मेरो दिदीहरू हुनुहुन्छ। उहाँले मेरो लागि यस्तो प्रार्थना गर्नुहुन्थ्यो कि यो छोरोले चाहिँ एक न पाँच दिन चाहिँ परमेश्वरको महिमालाई अगाडि बढाउनुपर्छ अथवा परमेश्वरको महिमा गर्नुपर्छ भन्ने त्यस्तो प्रार्थना गर्नुहुन्थ्यो। र उहाँको प्रार्थनाको उत्तरको कारणले होला सायद मलाई त इन्डियामै रमाइलो थियो, त्यहाँ खाना पाउँथ्यो, उ गर्न पाउँथ्यो। मलाई त्यो नसाले चाहिँ यति लिप्त बनाएको थियो कि म आफ्नै दुनियाँमा हराएको थिएँ। त्यस्तो व्यक्तिलाई परमेश्वरले मेरो हृदयमा काम गर्नुभयो, मलाई घर आउने हृदय दिनुभयो, मलाई त्यो भावना दिनुभयो क्या। नसा युज गरिसकेपछि मान्छेमा त्यो इमोसनलहरू, भावनाहरू कमै देखिन सकिन्छौँ हामी। मेरो जीवनमा त्यस्तै भयो, सायद अरूको जीवनमा के कस्तो थियो, मेरो अनुभव त्यस्तो थियो। तर परमेश्वरले मलाई त्यस्तो भावना दिनुभयो। त्यो भावनाको कारणले गर्दाखेरि म नेपालमा आएँ। नेपालमा आएर पनि मेरो अवस्था चाहिँ त्यस्तै थियो, नसामै लिप्त भइरहने, खाइरहने, गर्ने, झगडा गर्ने है, आफूले आफूलाई एउटा उच्च स्थानमा राखेर एउटा डनको जस्तो पारा भएर पनि हिँड्यो त्यो अवस्थामा। तर मन बाबाको प्रार्थना भने निरन्तर थियो। यो मन बाबाको निरन्तर प्रार्थनाको कारणले गर्दाखेरि नै मलाई त्यो परिवर्तनको मोडमा ल्याएको हो। उहाँको प्रार्थना चाहिँ निरन्तर थियो, निरन्तर प्रार्थना गरिरहनु भयो। र एक दिन मलाई त्यो अचानक मनमा त्यस्तो आयो, अब म जति खान्छु खान्छु र म भोलिदेखि सुध्रिन्छु भन्ने त्यो मैले त्यो अठोट लिएँ क्या।
तर त्यो कहाँबाट आयो, कसरी आयो भनेर त्यतिखेर म आफूलाई पनि थाहा थिएन। र त्यो खाँदै गर्ने क्रममा कतिपय अवस्थामा चाहिँ कस्तो सिचुएसन अवस्था आउँथ्यो भन्दाखेरि अब त्यो त किनेर खानु पर्यो, पैसा चाहियो, पैसा हुन्थेन, काम नगरेपछि पैसा हुन्थेन। मैले विस गर्थेँ, प्रभु मलाई यति समयसम्म खाना दिनुभयो भने म सुध्रिन्छु भन्ने त्योसम्मको चाहिँ मैले विस गर्थेँ क्या। तर पनि मलाई खानको निम्ति टन्न पुग्थ्यो, टन्न त्यो नसा किन्नको निम्ति पैसा जुटाउनुहुन्थ्यो। म अचम्म लाग्छ परमेश्वरको प्रेम, त्यहाँ मैले त्यहाँ परमेश्वरको प्रेम देखेँ। अनि त्यो विस पुरा गर्नुहुन्थ्यो र मैले अघि कुरा निकालेँ, म छोड्छु। एक दिन मलाई त्यो मनमा आयो, सङ्कल्प आयो, मैले सङ्कल्प गरेँ म छोड्छु भनेर। सायद त्यतिखेर परमेश्वर पवित्र आत्माले काम गर्दै हुनुहुन्थ्यो। अनि मैले त्यो दिन मस्त खाएँ, मस्त खाएँ, आफूले आफूलाई चिन्न नसक्ने गरेर म ढल्ने अवस्था, एकदम नाजुक अवस्थाले खाएँ। र भोलिपल्ट मैले चट्टै छोडेँ क्या, मैले चट्टै छोडेँ। भोलिपल्टदेखिबाट मैले छोडेको, त्यहाँबाट छोडेको छोडे छोडे भयो। परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि मैले छोडेको छोडे भयो। मलाई त्यतापट्टि भीषण पनि गएन, तिर्सना पनि गएन, मलाई केही गएन त्यतापट्टि। मम्मी बाबाको प्रार्थनाको कारणले है, परमेश्वरको अनुग्रहले त्यतिकोसम्म काम गर्दो रहेछ। र अहिले आएर सोच्दाखेरि अब म त्यो छोडेर जब छोडेँ उ गरेपछि म एकजना गुरुबाको हातमा पुग्न पुगेँ। उहाँले मलाई गाइड गर्नुभयो, मलाई डोर्याउनु भयो, स्पिरिचुअल तरिकाले मेन्टर गर्नुभयो, स्पिरिचुअलमा मेन्टर गर्नुभयो। र म त्यहाँ चाहिँ आत्मिक तरिकाले आत्मिकतामा अगाडि बढ्दै जानु पाएँ, परमेश्वरको कुराहरू सुन्न पाएँ अनि बुझ्न पाएँ। र अहिले आएर मलाई के लाग्छ भने हरेक मानिसको जीवनमा परमेश्वरको एउटा न एउटा उत्तम योजना हुन्छ, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, तर त्यो योजनालाई प्रयोग गरिसकेपछि त्यो योजनालाई चाहिँ परमेश्वरले यस्तो आशिषित तरिकाले प्रयोग गर्नु हुँदो रहेछ। त्यो योजना हामीले प्रयोग गरिसकेपछि ओहो, यो हो असली आशिष, अथवा उहाँले मेरो जीवनमा गर्न खोज्नु भएको काम यो हो भन्ने त्यो एउटा रियलाइज हुँदो रहेछ। मलाई पनि त्यही रियलाइज भयो। म एउटा साधारण व्यक्ति, म आफूले आफूलाई साधारण भन्न चाहन्छु है, म आफूले आफूलाई दम्म गर्ने कुनै पनि कारण छैन। बाइबल अनुसार हेर्ने भने म एउटै कुरामा दम्ब गर्छु, मैले परमेश्वरलाई चिन्छु, उहाँको आराधना गर्छु, उहाँको महिमा गर्छु। एउटा अर्डिनरी व्यक्तिलाई, एउटा साधारण व्यक्तिलाई उहाँले एउटा मम्मी बाबाको प्रार्थनाद्वारा र उहाँको पनि आफ्नै एउटा योजना थियो होला, उहाँको पनि आफ्नै योजना थियो होला। यर्मिया 29:11 अनुसार हेर्ने हो भने म त्यो वचनलाई याद गर्छु है, उहाँले मेरो त्यो ब्याड सिचुएसनहरूलाई, खराब सिचुएसनहरूलाई एउटा सहजै एक्सेप्ट गरेर, स्वीकार गरेर, सजिलै तरिकाले स्वीकार गरेर, केही नभनिकन उहाँले त्यो सहजै तरिकाले स्वीकार गरेर एउटा असल मार्गमा डोर्याउनु भयो कि। र अहिले म मण्डलीको एज अ पास्टरको रूपमा सेवा गर्न मौका पाएको छु। यो मेरो लागि एकदम आशिषको कुरो हो। र मैले पास्टरको सेवकाई पाउँदै गर्दाखेरि म पोख्त, म भयङ्कर चाहिँ होइन, म सिक्दैछु, म अगाडि बढ्दैछु, धेरै कुराहरू सिक्न छ, अगाडि बढ्न छ। र मैले के बुझेँ भन्दाखेरि मेरो त्यो टर्निङ पोइन्टबाट मैले आफ्नो जीवनलाई जसरी एउटा नरकको हातमा सुम्पिदिएँ अथवा शैतानको हातमा, मैले आफ्नो विलासिता जीवन जिए तापनि त्यो एक हिसाबले शैतानकै हातमा थिएँ म, मेरो जीवन चाहिँ परमेश्वरको हातमा थिएन। तर पछि परमेश्वरले स्वीकार गरिसक्नु भएपछि अथवा उहाँको त्यो कोर्राको चोटले सबै है, सबै उहाँले हाम्रो निम्ति गरिसक्नु भयो, त्यो कारणले गर्दाखेरि म सुध्रिन पाएँ र यो स्थानमा चाहिँ आज म छु। र मलाई के रियलाइज हुन्थ्यो भन्दाखेरि अब मण्डलीको अगुवा भइसकेपछि एउटा केही शिक्षा चाहिन्छ मण्डलीलाई चलाउन, मण्डलीमा असल काम गर्नको निम्ति। र त्यही रियलाइज हुने क्रममा आदरणीय हाम्रो मण्डलीको पास्टर गुरुबाद्वारा चाहिँ मलाई यहाँ मौका अवसर मिल्यो बाइबल कलेज पढ्ने, र आएर यहाँ म बाइबल कलेज पढ्न पाएँ।
र बाइबल कलेज पढ्दै गर्दाखेरि मैले धेरै कुराहरू बुझ्न पाएँ परमेश्वरको बारेमा, उहाँको बारेमा र विश्वासीहरूलाई कसरी डोर्याउने, कसरी मेन्टर गर्ने भन्ने धेरै कुराहरू सिक्न पाएँ। र म धेरै खुसी छु, म धेरै आनन्दित छु अहिलेको अवस्थासम्म आइपुग्दाखेरि विभिन्न उतार चढावहरूको कारणले गर्दाखेरि। र मैले एउटा कमिटमेन्ट पनि गरेको छु, तपाईँहरूको माझमा म सेयर गर्न चाहन्छु। के कमिटमेन्ट भन्दाखेरि मेरो जीवन त्यस्तो बदतर जीवन, एउटा ड्रग नसाले च्यापेको जीवन, यदि मैले त्यही जीवनलाई अँगालिरहेको भए म सायद प्यारो हुन्थेँ, मैले आफ्नो जीवनबाट हात धुन्थेँ होला। तर उहाँले मेरो जीवनलाई मम्मी बाबाको प्रार्थना, उहाँहरूको त्यो कठोर प्रार्थनाको कारणले गर्दाखेरि, परमेश्वरको अनुग्रहले गर्दाखेरि मैले यो नयाँ जीवन पाएको कारणले गर्दाखेरि मैले एउटा कमिटमेन्ट गरेको थिएँ। यो कमिटमेन्ट चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको, जुन दिन म सुध्रेर मैले आफ्नो पाइला चाहिँ परमेश्वरतर्फ मैले चालेँ, त्यो दिन चाहिँ मैले के कमिटमेन्ट गरेको थिएँ भन्दाखेरि अब मेरो यो जीवन परमेश्वरको हातमा, मैले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, उहाँले चाहिँ मैले यो जीवन दिन्छु उहाँको सेवकाईको निम्ति। उहाँले चाहिँ महान आज्ञा दिनुभएको छ बाइबलमा, हामी सबैलाई थाहा भएको कुरो हो है। चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेको छ। मैले जति सक्छु, मैले मेरो जीवनबाट मैले पोसिबल भएसम्म, मैले सकेसम्म चाहिँ म त्यो काममा चाहिँ लागि पर्नेछु। यो चाहिँ मेरो कमिटमेन्ट हो। विदेश जाने, पैसा कमाउने, एउटा बेटर लाइफ बनाऊ, राम्रो फ्यामिली बसालौँ भन्ने छ। मेरो फरक चाहिँ छुट्टै छ, मेरो छुट्टै फरक छ। म सकभर विदेश नजाने, म नेपालमै दुःख गर्ने, नेपालमै रोजगारी सिर्जना गर्ने र त्यही सिर्जना गरेको रोजगारीबाट परमेश्वरको आराधना गर्ने र उहाँलाई महिमा गर्ने मेरो यो चाहना हो र कमिटमेन्ट पनि हो।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँको टेस्टिमोनी सुन्दै गर्दा धेरै आशिषित भयो दाइ। किन भन्दाखेरि म कस्तो जीवन थियो तपाईँको है, एउटा गलत सङ्गत भएर होइन, गलत सङ्गतको कारणले गर्दा अनि तपाईँले चाहिँ एउटा कुलतमा लाग्न त्यो भयो, लाग्यो होइन। अनि त्यसपछि तपाईँको इन्डिया, तपाईँको एउटा पैसा कमाउने उद्देश्य होइन कि एउटा त्यो उद्देश्यले गइयो होइन। तर त्यहाँ पनि परमेश्वरले त्यसरी तपाईँलाई सेभ गर्नुभयो। अनि तपाईँले भन्दै गर्दा जुन के अरे मेरो पछाडि चाहिँ मेरो आमा बुबाको प्रार्थना थियो भन्नुभयो नि, त्यो कुराले मलाई किन रिलेटेड गर्यो भन्दाखेरि हाम्रो पनि घर कस्तो छ भन्दाखेरि यो कोठा र यो कोठाको बिचमा चाहिँ ढोका छैन, त्यहाँ पर्दा मात्रै छ।
हजुर हजुर
अनि मेरो मम्मी यता सुत्नुहुन्छ र म चाहिँ यता कोठामा सुत्थेँ। अनि मेरो मम्मीले जब म इक्जाममा फेल हुन्थेँ अनि जब मलाई चाहिँ केही कुराले सताउँथ्यो, जब म कुनै पनि कुरामा असफल हुन्थेँ, अनि त्यो कुराहरूमा मात्र होइन कि हरेक समय मेरो आमाले प्रार्थना गर्नुहुन्थ्यो अनि अहिले पनि गर्नुहुन्छ।
हजुर हजुर
अनि त्यो प्रार्थना चाहिँ म एकदम जब म सुतिरहेको बेला, पल्टिरहेको बेला अनि उहाँले प्रभु मेरो छोरा सुनिलको किन भइरहेको छैन, यति प्रयास गर्दा यति कोसिस गर्दा किन भएको छैन, अनि त्यो कुरा सुन्थेँ म, त्यो प्रार्थना सुन्थेँ र मलाई एक प्रकारको ऊर्जा आउँथ्यो कि। अनि वचनमा पनि लेखेको छ, हेर्नु हाम्रो यूहन्ना 15:16 लेखेको छ कि मैले तिमीहरूलाई चुनेको हो भनेर भनेको छ होइन।
हजुर हजुर हजुर
अनि के अरे तर तिमीहरूले मलाई चुनेनौ कि मैले तिमीहरूलाई चुनेँ भनेर त्यो भनेको हुनाले तपाईँलाई र मलाई परमेश्वरले चुनेको कारणले आज हामी यहाँ छौँ होइन।
हजुर आमेन। हजुर
अनि कसरी परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभयो र तपाईँले आफ्नो कलेज पनि सक्नुभयो होइन। अब एज अ सकिसकेर एज अ पास्टरको रूपमा काम गरिराख्नु भएको छ।
हजुर
तपाईँलाई चाहिँ परमेश्वरले यति ठुलो योजनाको लागि बनाउनु भएको रहेछ र त्यही कारणले गर्दा तपाईँले त्यो पुरानो जीवनबाट तपाईँले परमेश्वरले ल्याउनु भयो।
हजुर
अनि अहिले धेरै मान्छेहरूले तपाईँबाट धेरै आशिष पाउनुभएको छ, धेरैजनाले ग्रहण गर्नुभयो होइन, धेरैजनाले परमेश्वरलाई चिन्नुभएको छ।
हजुर।
अनि तपाईँले चाहिँ अब यस्तो प्रकारको सेवकाई गर्न चाहन्छु र अब भविष्यमा गएर अझै म सेवकाईलाई चाहिँ यसरी बढाउन चाहन्छु भनेर केही कुराहरू छ भने तपाईँ भन्नुहोस् न।
मेरो सेवकाईको मुख्य उद्देश्य के हो भन्दाखेरि गएर कसरी हुन्छ, कसरी मैले त्यो सेवकाईलाई चाहिँ इन्क्रिज गर्ने र त्यसको साथसाथै मण्डलीको साथसाथै जहाँ जहाँ चाहिँ परमेश्वरको सुसमाचार सुनेको छैन अथवा सुनेर पनि पहुँच पुगेको छैन, त्यहाँ पनि गएर चाहिँ परमेश्वरको महिमालाई अझ सकेसम्म म जस्तै है, जुन जीवनबाट म कमब्याक भएँ, म टर्निङ भएर परमेश्वरमा, बच्चाहरू 3-4 वर्ष 4-5 वर्ष हुने बित्तिकै मम बाबाले रक्सी चुरोट खान्छन् र त्यही कदमलाई उनीहरूले पनि पछ्याउँदै जान्छन् र त्यही कदमले चाहिँ उनीहरूलाई पछि गएर ठुलो एउटा कुलतमा फस्न बाध्य पराउँछ क्या।
हजुर।
मैले चाहिँ त्यहाँ त्यो क्षेत्रमा चाहिँ कसरी हुन्छ पहुँच पुऱ्याएर चाहिँ उनीहरूको जीवन परिवर्तन गर्ने भन्ने सोध्दैछु मैले, त्यो चाहिँ।
हाम्रो पनि यही प्रार्थना छ तपाईँको लागि कि तपाईँले जुन कुरा तपाईँको मार्फत तपाईँद्वारा परमेश्वरले गर्न चाहनुहुन्छ त्यो कुरा अवश्य उहाँले गर्नुहुनेछ।
हजुर हजुर
तपाईँ चाहिँ विश्वासयोग्य भएर त्यो काम गर्दै हुनुहुन्छ। किन भन्दाखेरि मैले पनि देखेको तपाईँको सेवकाईहरू एकदमै फ्रुटफुल भइरहेको छ।
हजुर धन्यवाद।
परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ। अनि जहाँ जाँदै तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै विशेष गरी युथ लाइफको लागि, युथ जीवनहरूको लागि जो चाहिँ जवान जवानी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के मेसेज छोड्न चाहन्छु भने, यो जीवन भनेको चाहिँ एकदम हाम्रो जीवन भनेको चाहिँ प्रेसियस एउटा गोल्डन जीवन हो। बाइबलमा हेर्ने हो भने यूहन्ना 4:24 हेर्ने हो भने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर त्यहाँ उल्लेखित गरिएको छ। सो हामी मण्डलीमा भएका जवान, मण्डलीमा आराधना गर्ने जवान अथवा बाहिरबाट आएर गर्ने जवानहरू हुनुहुन्छ, जवान जवानी हुनुहुन्छ, हामीले चाहिँ परमेश्वरलाई आराधना दिँदाखेरि एकदम आत्मा र सत्यतामा आराधना दिनुपर्छ। मैले किन यो सन्दर्भ जोडेँ भन्दाखेरि मेरो जीवन, मेरो त्यो कुलतमय जीवनले गर्दाखेरि परमेश्वरको आराधनामा ठेस पुगिरहेको थियो, परमेश्वरलाई दिनुपर्ने आराधना प्रोपरली गइरहेको थिएन। आज पनि हामी हेर्ने हो भने एउटा परमेश्वरलाई आराधना गर्नको निम्ति बाधक कुराहरू थुप्रै हुन्छ, एउटा कुलत मात्र नभएर थुप्रै कुरा हुन्छ। तपाईँ हाम्रो हिँडाइ हुनसक्छ, तपाईँ हाम्रो बोली हुनसक्छ, तपाईँ हाम्रो आचरण हुनसक्छ। ती कुराहरूले चाहिँ, सानसानो कुराहरूले चाहिँ परमेश्वरको आराधनालाई चाहिँ ब्लकेज गरिरहेको हुन्छ। र भजन सङ्ग्रह 119:9 हेर्ने हो भने जवान मानिसले आफ्नो चालचलन कसरी चोखो पार्न सक्छ, परमेश्वरको वचन अनुसार जिएर नै हो भनेको छ। त्यो भएको कारणले जबसम्म हामी परमेश्वरको वचनमा जिएर अगाडि बढेर हामी असल तरिकाले हिँड्दैनौँ तबसम्म परमेश्वरलाई चाहिँ एउटा ट्रु वर्सिप गएको हुँदैन, साँचो आराधना हाम्रो जीवनबाट बगेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जति पनि वचनका कुराहरू छ, हामी आज्ञामा भएर हिँड्न पर्ने कुराहरू, त्यो कुरालाई हामीले हाम्रो जीवनमा ढालेर अगाडि बढ्यो भने एउटा साँचो आराधना चाहिँ तपाईँ हाम्रो जीवनबाट बग्छ। जस कारणले चाहिँ तपाईँ हाम्रो मण्डली आशिषित हुन्छ, तपाईँ हाम्रो परिवार आशिषित हुन्छ र तपाईँहरूको स्वयं जीवन पनि आशिषित हुन्छ। त्यो आराधनाले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा छुट्टै राम्रो सन्देश दिइरहेको हुन्छ। तपाईँहरूलाई म यही सन्देश दिन चाहन्छु, यदि तपाईँहरू आराधना गर्ने क्रममा है परमेश्वरलाई कहीँ कतैबाट छुट्याएर एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि तपाईँहरूले हाम्रो लाइफ is worship, हाम्रो जीवन नै आराधना हो। मण्डलीमा गएर दिने आराधना त्यो छुट्टो बाटो हो र त्योभन्दा ठुलो बाटो चाहिँ म कुनलाई दिन्छु भने लाइफ is worship. तपाईँ हाम्रो रहन सहन, हाम्रो जीवन, हाम्रो जिवाई, हाम्रो बोलाइ यही हो आराधना है। यो आराधना यदि असल छैन भने हामीले चाहिँ परमेश्वरलाई असल तरिकाले चाहिँ आराधना सायद दिएका हुँदैनौँ है। मलाई जहाँसम्म लाग्छ हामीले असल तरिकाले दिएका हुँदैनौँ। सो म तपाईँहरूलाई यही इन्करेज दिन चाहन्छु, तपाईँहरू परमेश्वरको वचनमा रहनै पर्छ। भजन सङ्ग्रह 119:9 अनुसारले। र अर्को वचन पनि हेर्ने हो भने 1 कोरिन्थी 10:31 त्यहाँ के उल्लेखित छ भने चाहे तिमीहरू खाओ पियो अथवा जेसुकै गर, परमेश्वरको महिमा भएको छ कि नै त्यहाँ ख्याल गर्नुपर्ने कुराहरू छ। सो तपाईँहरूले ख्याल गरेर चाहिँ परमेश्वरलाई महिमा दिनुहोस् र तपाईँहरू आशिषित हुनुहोस्। हुन्छ, जय Masih.
Thank you, thank you. जय मसीह। तपाईँलाई धेरै धन्यवाद